ज्योतिषीय परामर्शका निम्ति साधना टिभी नेपाल।
नमस्कार दर्शकबिन, म प्रस्तोता कुमार पौडेल साधना टिभी नेपालमा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकबिन, साधना टिभी नेपालबाट यहाँले निरन्तर रूपमा ज्योतिष, वास्तु, धर्मशास्त्र, सपनाका शुभ अशुभ फल, दैनिक मासिक वार्षिक राशिफल सुन्दै हेर्दै आइरहनु भएको छ र यी र यस्तै अथवा यीभन्दा अझै महत्त्वपूर्ण जानकारीहरू लिनका लागि कृपया यदि यहाँले साधना टिभी नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने रातो अक्षरमा लेखिएको सब्सक्राइब बटनमा क्लिक गर्नुहोला र साथै यहाँले अलको आइटममा थिचेर घन्टी पनि बजाइदिनुहोला। भिडियो हेरिरहँदाखेरि भिडियो यदि मनपर्छ भने एक लाइक अवश्य गरिदिनुहोला र यहाँहरू कहाँबाट साधना टिभी नेपाललाई हेरिरहनु भएको छ सोको बारेमा पनि जानकारी अवश्य गरिदिनुहोला। दर्शकबिन, आजको बसाइमा म यहाँहरू समक्ष अवश्य पनि यहाँले थम्बनेलबाट अथवा टाइटलबाट थाहा पाइसक्नु भएको छ आजको विषयवस्तु के रहेको छ भनेर। यहाँहरूकै प्रश्न, यहाँहरू धेरैभन्दा धेरै दर्शक महानुभावहरूले बारम्बार बारम्बार बिरालाले, छेपाराले आदि जीवजन्तुहरूले बाटो काट्दाखेरि कस्तो हुन्छ, साहित्यमा के असर पर्छ, के हाम्रो यात्राको बेलामा या कुनै शुभ कर्म गर्न गएको बेलाको यात्राको साईत बिग्रिन्छ, बिरालाले, लोखर्केले होस् या त छेपाराले बाटो काट्दा के हुन्छ भनेर यहाँले सोधिरहनु भएको प्रश्नको उत्तर आज म दिन गइरहेको छु। वास्तवमा पनि के बिरालाले, छेपाराले या भनौँ घरपालुवा जनावर अथवा जङ्गली सरीसृप या उभयचर जीवजन्तुहरूले बाटो काट्दा के साईत बिग्रिन्छ त? के छ ज्योतिषशास्त्र, धर्मशास्त्र अथवा वैज्ञानिक कारण के छ त यसमा? यो बारेमा आजको बसाइमा हामी विस्तृत रूपमा चर्चा गर्छौँ। दर्शकबिन, लोखर्केले, बिरालाले, छेपाराले कुनै मानिस हिँड्दाखेरि बाटोहरू काट्ने गर्छन् नै। हामी यात्रामा हिँड्दाखेरि होस् हैन, या भनौँ कुनै साईत बनाएर हामी घरबाट बाहिर निस्किँदाखेरि हाम्रो मार्गमा बिचबाट कुनै जीवजन्तुहरूले बाटो काटिदिने गर्छन्। त्यतिखेर कतिपयको मन डराउँछ, यसले धेरै नै हामीलाई असर गर्नेछ भनेर कतिपयको मन डराउँछ भने कतिपयले त्यसलाई त्यत्रो ख्याल पनि गर्नुहुन्न। अब त्यस्ता जनावरहरू जुन जनावरहरूले आफ्नो सुरक्षा आफै गर्न सक्दैनन्, त्यस्ता जनावरहरूले बाटो काट्दा के हुन्छ त? यो जान्नुभन्दा पहिले हामी साइतको बारेमा जान्न जरुरी छ। किन त भन्दाखेरि हामीले भन्ने गरेका छौँ के साईत बिग्रिन्छ त भनेर हामी भन्ने गर्छौँ भने पहिले साईत बुझ्नु जरुरी छ। साईत भनेको के हो? साईत भनेको समयको एक अंश हो। कुनै पनि नयाँ कार्यको थालनी गर्दा होस् या यात्रामा निस्कनु अघि मनन गरिने या त आकलन गरिने समय तथा सन्दर्भ नै के हो त भन्दा साईत हो। मनन गर्ने, आकलन गर्ने यिनै सन्दर्भको बिन्दु, त्यही सन्दर्भको बिन्दुलाई साईत भनिन्छ र यसलाई के पनि भनिन्छ त भन्दाखेरि मुहूर्त अथवा लगन पनि भन्ने गरिन्छ। कसैले मुहूर्त पनि भन्नुहुन्छ, काहीँ मुहूर्त पनि भनेर लेखेको हुन्छ, काहीँ लगन भनेर लेखेको हुन्छ। जे भने पनि ती सबै कुरा एउटै हुन्। यस्तो समयको अंश प्राय गरी उचित प्रकारले रहेको विश्वास अथवा उचित रहेको हुन्छ। सही भनेको छ अथवा चाहिँ नकारात्मक भनेको छ भने त्यो नकारात्मक हुन्छ भन्ने हाम्रो विश्वास छ। सकारात्मक हुन्छ भनेको यदि छ भने सकारात्मक हामीलाई फिल हुने गर्दछ। के वास्तवमा यो सत्यतामा आधारित छ त? साईत लेखिएको हुन्छ कहीँ, हैन? आइतबारको दिन यति बजेदेखि यति बजेसम्म यात्रा गर्नु राम्रो हो, यति बजेदेखि यति बजेसम्म काल बेला, यति बजेदेखि यति बजेसम्म भनेको हुन्छ नि, हैन?
रोग बेला हैन, लाभ बेला, अमृत बेला भनेको हुन्छ। कुनै दिन अब दोकान थाल्ने दिन, यो दिन दोकान थाल्नु, यो दिन नथाल्नु, रुद्री जुर्ने दिन, यो दिन रुद्री जुर्छ, यो दिन रुद्री जुर्दैन, हैन त? अथवा गृह प्रवेश गर्ने दिन, यो दिन गृह प्रवेश गर्नु, यो दिन नगर्नु, अन्न छेदन गर्ने दिन, यो दिन अन्न छेदन गर्नु, यो दिन अन्न छेदन नगर्नु भन्या हुन्छ। के का आधारमा भनिन्छ त? के यसमा सत्यता छ त भन्दा हो, वास्तवमै सत्यता छ। खगोल ज्योतिष शास्त्रको आधारमा चाहिँ ग्रह गोचर नक्षत्रको प्रभाव हेरेर, तिनै ग्रह गोचर नक्षत्रको प्रभाव हेरिकन तिनले छोड्ने नकारात्मक प्रभाव र सकारात्मक प्रभाव दुईटै प्रभावलाई हेरेर सायद बिग्रन्छ या बिग्रदैन, अथवा सायद छ या सायद छैन, या त्यसले सकारात्मक प्रभाव छोडेको छ या नकारात्मक प्रभाव छोडेको छ, हैन त? दुवै कुराको बारेमा दिएको हुन्छ। समय उपयुक्त छ भने उपयुक्त समय भनिएको हुन्छ, हैन? सायद छ भने सायद छ भनिएको हुन्छ, छैन भने लेखिएको हुँदैन अथवा छैन भनिएको हुन्छ। भनेपछि के हो त भन्दाखेरि ग्रह गोचर नक्षत्रले किटान गरिकन कुनै पनि कार्य गर्न या नगर्न उपयुक्त या अनुपयुक्त छुट्याएर तयार पार्ने हुनाले हामीले यसलाई विश्वास गर्नुपर्दछ। तर अब कुरा रहन्छ सायद भनेपछि के हो त? अब सकारात्मक समयमा हामी हिँडेका छौँ भने हाम्रो लागि त्यो सायद सकारात्मक हुन्छ। यदि नकारात्मक समयमा हामी हिँडेका छौँ भने हाम्रो लागि त्यो सायद नकारात्मक हुन्छ। घरबाट निस्किँदाको सायद नै के हो त? पहिलो सायद घरबाट निस्किँदाको समय नै पहिलो सायद हो। हामी कति बजे, के बार, कुन समयमा निस्किन्छौँ, घर छोड्दा कुन दिशातिरबाट हामी बाहिर निस्किन्छौँ, घरबाट निस्किँदाखेरि कुन समयलाई केन्द्रमा राखेर, कुन समयलाई निर्धारण गरेर, कुन समयलाई ख्याल गरेर कुन दिशातिर निस्किन्छौँ, यो दिशाको बारेमा पनि कुन दिशा कता यात्रा गर्न शुभ हुन्छ हैन भनेर पनि भिडियो बनाइसकेको छ। यो बारेमा पनि यहाँले डिस्क्रिप्सनबाट अथवा प्लेलिस्टबाट गएर पनि हेर्न सक्नुहुनेछ। र यिनै साइतका आधारमा हामी घर निस्किन्छौँ। कहिलेकाहीँ हामी कुसाइतमा पनि घरबाट निस्किन सक्छौँ, हामीले ख्याल गरेनौँ भने, ख्याल गरेका छौँ भने शुभ साइतमा पनि निस्किन सक्छौँ। र यिनै घरबाट निस्किँदाको पहिलो पाइला अथवा घर बाहिर निस्किँदाको पहिलो पाइला नि साइत हो भने बाटामा बिरालो पनि आउँछ, छेपारोले पनि बाटो काट्छ, सर्पले पनि बाटो काट्छ, हैन, लोखर्केले बाटो काट्छ आदि इत्यादि चिजहरूले बाटो काट्ने गर्छन्। अब के सायद बिग्रिन्छ त भन्दा मैले अघि नै भनेको छु यहाँहरू समक्ष, घरबाट पहिलो यहाँहरूको पाइला घर बाहिर निस्किँदाखेरि पहिलो पाइला जसरी सुरुवात गर्नुहुन्छ त्यही पाइला यहाँहरूको साइत हो। बाटामा आफ्नो यात्राका निम्ति निस्केका हुन्छन् बिरालो, लोखर्के, छेपारो आफ्नो यात्रामा हामी कतिखेर आउँछौँ र हामीलाई बाटो काटौँ भनेर बसेका हुँदैनन् तिनीहरू। आफ्नो आहाराका निम्ति, सहाराका निम्ति, बासका निम्ति आफ्नो गन्तव्यमा हिँडेका हुन्छन् ती जीवहरू पनि। तर यहाँ एउटा छ कुरा, यदि ती जीवहरूले बाटो काटे, अब बाटो काटे, तपाईँ कुनै साधनमा हुनुहुन्छ या बिना साधन पैदल यात्रामा हुनुहुन्छ, बाटो काटेको देख्नुभयो, अगाडिपट्टि बिरालोले बाटो काटो, कालो बिरालोले बाटो काटो, कुनै छिर्के मिर्के बिरालोले बाटो काटो, या छेपाराले बाटो काटो, सर्पले बाटो काटो, लोखर्केले बाटो काटो। यदि तपाईँको मनमा डर भयो, अब मलाई बिरालाले, छेपाराले, सर्पले आदि इत्यादि जीवजन्तुहरूले बाटो काटे, अब मेरो सायद बिग्रियो भनेर यदि तपाईँ त्यही कुरालाई मनमा खेलाइरहनुहुन्छ, नेगेटिभ फिलिङ्स यहाँको दिमागमा जान्छ, यदि मनमा त्यो कुराको फिल हुन्छ, अब मेरो काम बिग्रिन्छ, नेगेटिभ नै हुन्छ भनेर यदि तपाईँको दिमागले त्यो कुरा खेलाउँछ भने अभियसली तपाईँको काममा बाधा अवश्य आउँछ।
तर होइन, उनीहरू आफ्नो तरिकाले हिँडेका छन्, म मेरो तरिकाले हिँडिरहेको छु। आफ्नो तरिकाले हिँड्ने क्रममा उनीहरूले मेरो बाटो काटे जस्तो मात्रै भएको हो, यसले मलाई केही पनि असर गर्दैन। यदि त्यो फिल गर्नुहुन्छ र निर्धक्कताका साथ आफ्नो गन्तव्यमा अगाडि बढ्नुहुन्छ भने यसले केही पनि असर गर्दैन। बिरालोले बाटो काटोस्, छेपाराले बाटो काटोस्, सर्पले बाटो काटोस्, केहीले बाटो काटे पनि यदि तपाईँको मन र दिमाग, मस्तिष्क र दिमाग, मस्तिष्क र मनले यदि तपाईँको सकारात्मक सोच लिएर अगाडि बढ्नु भएको छ, मलाई ती कुराहरूले कुनै पनि प्रभाव पार्दैन यदि भन्नुहुन्छ, अथवा कसले बाटो काट्यो के गर्यो त्यो ख्यालै गर्नुहुन्न। कतिपय व्यक्तिहरू त्यो कुरामा ख्यालै नगरी हिँड्नुहुन्छ भने उहाँहरूलाई केही असरै परेको हुँदैन। त्यसले नकारात्मक होस् या सकारात्मक, त्यसको उहाँ के प्रभाव नै हुँदैन। सकारात्मक कहिले काम बन्ने भए हुने वाला छ भने भइ पनि रहेको हुन्छ, नभई पनि रहेको हुन्छ। तर त्यसले बिरालाले छेपाराले बाटो काट्नुसँग त्यसलाई उहाँहरूले कम्पेयर गर्नुहुन्न। तर हामी के गर्छौँ, काम बिग्रिनेवाला छ, हामीलाई थाहा नभइरहेको पनि हुनसक्छ, थाहा भएको पनि हुनसक्छ, तर बिरालाले बाटो काटेपछि काम बिग्रियो भने अब हामीले के सोच्छौँ भन्दाखेरि दोष जति सबै त्यो बिरालालाई छेपारा लगाउँछौँ। आज हिँड्दा हिँड्दै बिरालाले बाटो काटेको थियो, आज बाटामा छेपाराले बाटो काटेको थियो, त्यही भएर मेरो साइड बिग्रियो। होइन, त्यो बिल्कुल पनि होइन। तपाईँ घरबाट निस्किँदाको पहिलो पाइला नै साइत हो। यसर्थ बाटामा जे आए पनि त्यसलाई प्रवाह गर्नु भएन भने तपाईँको पहिलो पाइला शुभ साइतमा चाल्नु भएको छ भने त्यही नै तपाईँका लागि साइत बन्छ। तर अब एउटा कुरा चाहिँ तपाईँले के ख्याल गर्नुपर्ने हुन्छ भने यदि तपाईँ डराउनुहुन्छ, बिरालाले छेपाराले बाटो काट्दा मेरो साइत बिग्रन्छ भन्ने यदि तपाईँलाई लाग्छ, अवश्य पनि त्यसको फल तपाईँलाई प्राप्त हुन्छ, नकारात्मक फलै प्राप्त हुन्छ। भने के गर्ने त? अब उपाय पनि चाहियो, हैन? सकारात्मक सोच लिएर अगाडि बढ्नुहुन्छ, केही हुँदैन, केही नै हुँदैन तपाईँलाई। तर मलाई केही हुन्छ, अब यसले काम बिगार्छ, मेरो सायद बिग्रियो भन्ने यदि तपाईँलाई लाग्छ भने यहाँले के गर्नु जरुरी छ भन्दाखेरि जुन चिजले आफ्नो रक्षा आफै गर्न सक्दैनन्, जस्तो भयो बिरालो, छेपारो, सर्प आफ्नो रक्षा आफै गर्न सक्दैनन्, हैन? त्यस्ता जनावरहरूले बाटो काट्दा केही नेगेटिभ रेडिएसनहरू, हैन, भाइब्सहरू चाहिँ छोड्ने गर्छन्। फेरि यो अवश्य पनि हो। बिरालाले, छेपारोले, सर्पले नेगेटिभ रेडिएसनहरू आफू हिँड्ने बाटोमा छोडेर गएका हिँडेका हुन्छन्। फेरि बाटोमै मात्रै छोडेका हुँदैनन्, आफू हिँड्दाखेरि आफू हिँडेको ठाउँको वरिपरि उनीहरूले नेगेटिभ रेडिएसन छोडेर हिँडेका हुन्छन्। यदि तपाईँको माइन्ड पनि नेगेटिभतिर गएको छ भने त्यो रेडिएसनले तपाईँको माइन्डलाई के गर्छ त भन्दा झन् डिस्टर्ब गरिदिन्छ र तपाईँमा झन् नेगेटिभ फिलिङ बढाइदिँदै जान्छ। ख्याल गर्नु है। यसो हुँदा के गर्ने त भन्दा यदि तपाईँ डराउनुहुन्छ, तपाईँ अगाडिदेखि नै डराउने गर्नुभएको थियो, हैन, तपाईँको मनमा त्यो छाप परेको छ भने तपाईँले बिरालोले, छेपारोले, सर्पले बाटो काट्नुभन्दा 10-20 मिटरै ओर बस्न जरुरी छ र कम्तीमा पनि 5 मिनट तपाईँले होल्ड गर्न, आफूलाई आफूलाई त्यहीँ रोक्न जरुरी छ। आफूले आफूलाई रोक्ने र जब ती बिरालो छेपारोहरूको नेगेटिभ रेडिएसनको मात्रा इन्भाइरोमेन्टमा त्यो ठाउँको वरिपरि 5-7 मिटर 10 मिटरसम्म फैलेको हुन्छ, हैन, त्यो ठाउँमा जब कम हुँदै जान्छ तब तपाईँले कुनै जीवजन्तुको आधी घन्टासम्म पनि रहन्छ बिरालोको, हैन, बिरालोको आधी घन्टासम्म पनि रहन्छ भन्ने भनिन्छ। रेडिएसनहरू, नेगेटिभ रेडिएसनहरू कति समय सकिन्छ? अब आधी घन्टै त आफ्नो महत्त्वपूर्ण कार्यमा निस्किएको होला, आधी घन्टा त पर्खिन नसकिएला। तर यदि तपाईँ त्यस्तो यात्रामा निस्किँदै हुन्छ भने कम्तीमा 5 मिनट होल्ड गर्नुहोला र कसैलाई जान दिनुहोला, अरूलाई बाटो छोडिदिने, खुल्ला गरिदिने, आफूले 5-7 मिनट होल्ड गर्ने र त्यस पश्चात आफूले यात्रा गर्नुभयो भने तपाईँको मनमा पनि शान्त हुन्छ र तपाईँको साइतमा पनि तपाईँले भन्नुभएको तपाईँको आफ्नो साइतलाई पनि सकारात्मक ऊर्जा प्रदान हुने हुन्छ र तपाईँमा त्यो नेगेटिभ फिलिङबाट केही मुक्त हुनुहुन्छ र दिनभर सुस्त तरिकाले काम गर्न सक्नुहुन्छ। दर्शकबिन, आज मैले यहाँहरू समक्ष बिराला, छेपारा, सर्प आदिले बाटो काट्दाखेरिको हुने सकारात्मक या नकारात्मक फलका बारेमा या के हुन्छ, यसको साइतमा असर पर्छ कि पर्दैन भन्ने बारेमा चर्चा गरेँ। तपाईले सकारात्मक सोचका साथ अगाडि बढ्नुहोला। सकारात्मक सोच र सकारात्मक दृष्टि लिएर र सद्विचार लिएर अगाडि बढ्नुभयो भने तपाईको हरेक साइत शुभ हुनेछ। तर हामीले नकारात्मक सोच, नकारात्मक दृष्टि र नकारात्मक मनस्थितिका साथ अगाडि बढ्यौँ भने हाम्रो काम अथवा हाम्रो साइत कहिल्यै पर्दैन। यो कुरालाई ख्याल गर्दै साधना टिभी नेपाललाई सब्सक्राइब गर्नुभएको छैन यदि भने सब्सक्राइब गरेर नजिकै आउने अलको आइटममा गएर थिचेर बेल घन्टी बजाइदिनु होला र भिडियो हेरिरहँदाखेरि भिडियो मन पर्यो भने एक लाइक अवश्य गरिदिनु होला र महत्त्वपूर्ण विषय भएकाले गर्दा आफ्ना साथीभाइ इष्टमित्रहरूलाई पनि सेयर गरिदिनु होला भन्दै आजको बसाइबाट म प्रस्तोता कुमार पौडेल यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।